ओके, योभन्दा अगाडिको टपिकमा हामीले के पढ्यो भने काइरल कार्बन पढ्यो हामीले। काइरल कार्बन भनेको के हो, काइरल कार्बनमा कतिवटा ग्रुप्सहरू जोडियो भने, कतिवटा डिफ्रेन्ट ग्रुप्सहरू जोडियो भने यसलाई काइरल भन्न मिल्छ है। र काइरल कार्बनको यसलाई हामीले थालिडोमाइडलाई एउटा इक्जाम्पल लेख्न पनि सक्छौँ। जस्तै यसको मिरर इमेजले, जस्तै हामी कुनै कुनै कन्डिसनमा कन्फ्युज भइरहेको हुन्छौँ कि मिरर इमेजले किन फरक पार्छ त। जस्तै सानो एउटा ओरिएन्टेसन मात्र फरक हुन्छ नि त हाम्रो, एउटा कम्पाउन्ड यति डिग्रीले रोटेसन भयो, यसरी ग्रुपहरू यति 180 डिग्रीले रोटेसन भयो, 60 डिग्रीले रोटेसन भयो, 360 डिग्रीले रोटेसन भयो भने कम्पाउन्डको ओरिएन्टेसनले गर्दाखेरि त्यो कम्पाउन्डको रियाक्टिभिटीमा कति फरक पार्दो रहेछ भनेर यो कन्डिसन, यो थ्यालिडोमाइडको इक्जाम्पल लिएर हामी आज एक्सप्लेन गर्छौँ है। जनरली यो इक्जाममा त सोधिरहेको हुँदैन, तर यो मैले बेसिक नलेजको लागि मैले यो चाहिँ बनाएर दिइरहेको छु है। अब के छ भने 1960sमा के छ भने यो ड्रगलाई एकदमै प्रिस्क्राइब गरियो क्या वेस्टर्न युरोपमा। के को लागि भने जस्तै प्रेग्नेन्ट वुमेनहरू हुन्छ नि, मर्निङ सिकनेसहरू भइरहेको हुन्छ प्रेग्नेन्ट वुमेनमा, त्यो हटाउनको लागि थ्यालिडोमाइडको एकदमै बढी युज हुन थाल्यो कि हाम्रो इस्टर्न युरोपमा। त्यस्तै अर्को यसलाई के पनि युज गर्न थाल्यो भने एन्टी डिप्रेसेन्टको रूपमा पनि युज गर्न थालियो कि यसमा। प्रिभियसली डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ यो एन्टी डिप्रेसेन्ट चाहिँ एकदमै राम्रो हो थ्यालिडोमाइड भनेर यसलाई युज गर्न थालियो हाम्रो अरू अरू कन्ट्रिजहरूमा पनि, युरोप बाहेकको कन्ट्रिजहरूमा। तर हाम्रो युएसएमा चाहिँ यो युज हुन, युएसएले यसलाई एप्रुभ चाहिँ दिएन, किनकि पछिबाट डक्टरहरूलाई के थाहा भयो भने थ्यालिडोमाइड कुनै कुनै बेला थ्यालिडोमाइडमा यति धेरै चेन्ज आउँछ, थ्यालिडोमाइडको कम्पाउन्डले यति धेरै चेन्ज ल्याउँछ कि जुन प्रेग्नेन्ट वुमेन पछि प्रेग्नेन्सी हुँदाखेरि, प्रेग्नेन्सी भइसके डेलिभरी भइसकेपछि जुन बच्चा आउँछ नि, त्यो बच्चा आउँदाखेरि के हुन्छ भने त्यसमा यति ड्रास्टिक चेन्ज ल्याइदिन्छ बच्चाहरूमा कि त्यसमा म्युटेसन भइदिन्छ बच्चाहरूमा। जस्तो दुईवटा खुट्टा भएको बच्चा निस्किन्छ, बच्चाहरूको खुट्टाहरू प्रपर ठाउँमा हुँदैन, त्यस्तो खालको बच्चाहरू आइरहेको हुन्छ त्यसमा थ्यालिडोमाइडको साइड इफेक्टले गर्दाखेरि प्रेग्नेन्ट वुमेनहरूमा है। यसैले हामी पोइन्ट वाइज लेख्दै जान्छौँ, तर यसको भन्दा पहिला म यसको एउटा इक्जाम्पल लेखिदिन्छु। अब इक्जाम्पल भन्दा पनि यसकै स्ट्रक्चर म लेखिदिन्छु। यो चाहिँ हाम्रो के हो भने थ्यालिडोमाइडको स्ट्रक्चर हो हाम्रो है त। यसैले हामी लेख्न सक्छौँ थ्यालिडोमाइडको स्ट्रक्चर हो। अघि मैले भनिसकेको छु थ्यालिडोमाइड प्रिभियसली हाम्रो कता युज भयो भने डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा के को लागि युज भयो भने previously has been used in other countries as के को लागि हामीले युज गर्यौँ, के को लागि पिपुलहरूले युज गर्न थाल्यो भने एज एन्टी डिप्रेसेन्ट, र यसलाई के भन्यो भने एन्ड यो सेफ र इफेक्टिभ छ भनेर युज मानियो कि सुरु सुरुमा चाहिँ हाम्रो। And was believe to be safe and effective, एकदमै राम्रो छ भनेर मानियो कि यसलाई, एन्ड इफेक्टिभ छ भनियो, इफेक्टिभ फर बोथ पर्पसको लागि, बोथ पर्पसको लागि चाहिँ यो के हो भने इफेक्टिभ मानियो। फर्स्टमा के को लागि भने प्रेग्नेन्ट मर्निङ सिकनेसको लागि चाहिँ फर्स्टमा हाम्रो के हुनु भने एकदमै राम्रो मानियो यसलाई। र अर्को चाहिँ के हो भने एन्टिडिप्रेसेन्टको लागि यो चाहिँ एकदमै सेफ र इफेक्टिभ छ भनेर मानियो। तर Not approve for use in the USA. युएसएमा चाहिँ के भयो भने यसको युज चाहिँ गर्नबाट एप्रुभ दिएन है, गभर्मेन्टले दिएन, डक्टरहरूले दिएनन् यसलाई। फर्दर रिसर्च गर्दाखेरि यसमा के भेट्यो भने, किनकि because कुनै कुनै बेला के हुन्छ भने यो हरिबली एकदमै बेबिजहरूमा, वुमेनको बेबिजहरूमा, बच्चाहरूमा यसले के गरिदिन्छ भने एकदमै ड्रास्टिक चेन्ज ल्याइदिन्छ। त्यही लेखौँ हामी because sometime, because यसलाई हामी के गर्छौँ भने something, because something had gone horribly, horribly wrong, horribly wrong. Many babies born to women who had taken thalidomide during pregnancy suffer from severe birth defect. Birth defect. हेरौँ त बर्थ डिफेक्ट्समा यसमा के हुन्छ भने बर्थ बेबिजहरूको बोर्न भइसकेपछि के हुन्छ भने यसमा धेरै नै चेन्ज आउने कि यसमा नर्मल बेबिजको ग्रोथ नै भएन। त्यसपछि के कारणले गर्दा हो, मैले खासमा बुझाउन खोजेँ यो सबै होइन कि मैले बुझाउन खोजेँ भने मिरर इमेजले कति फरक पार्दो रहेछ र स्टेरियोकेमिस्ट्रीमा यदि ओरिएन्टेसन फरक छ, हाइड्रोजन 60 डिग्रीमा, 30 डिग्रीमा, 180 डिग्रीमा हुनपर्ने 360मा भयो भने के हुन्छ, त्यसको असर के हुन्छ। एउटै कम्पाउन्ड छ, एउटै स्ट्रक्चर छ, एउटै कम्पोनेन्ट छ, तर त्यसैले गर्दाखेरि यसमा different different structure, different different प्रपर्टिजहरू so गरिरहेको हुन्छ किन भनेर मैले यसलाई इक्जाम्पल दिन खोजेको। अब म यसको स्ट्रक्चर लेखिदिन्छु। यो स्ट्रक्चर एउटा पेन्टागोन स्ट्रक्चर हुन्छ, त्यसैले यसमा नझुक्कियौँ हामी है। पेन्टागोन स्ट्रक्चर छ हाम्रो। यसमा नाइट्रोजन छ हाम्रो, नाइट्रोजनसँग त्यसपछि अर्को ग्रुप यसरी जोडिरहेको हुन्छ। यो स्टेरियो आइसोमर चाहिँ के हुन्छ भने इफेक्टिभ हुन्छ हाम्रो, इफेक्टिभ आइसोमर। यसलाई हामीले के भन्न सक्छौँ भने इफेक्टिभ आइसोमर हो यो भन्न सक्छौँ। त्यसै अर्को यही स्ट्रक्चर मैले लेख्छु, तर अर्को यसको ओरिएन्टेसन हुन्छ। यहाँ नाइट्रोजन छ है, कन्फ्युज नहुने, यसमा नाइट्रोजन छ। तर यसको हेरौँ त, यो मैले के गरेँ भने हेरौँ त, यसको यति ओरिएन्टेसनले गर्दाखेरि, यो यसको यति ओरिएन्टेसनले गर्दाखेरि, यो ओरिएन्टेसनले गर्दाखेरि यसमा यो मैले डार्क लेखेँ, यो ओरिएन्टेसनले जोडिया छ यो स्टेरियो, यसलाई स्टेरियो सेन्टर भन्छ, जसले के गर्छ भने कम्पाउन्ड प्रपर्टीमा डिफर पारिदिन्छ। यसको स्टेरियो सेन्टर यो हो, हाम्रो स्टेरियो सेन्टर यो हो। यो चाहिँ के हुन्छ भने यो म्युटाजेनिक हुन्छ, यो चाहिँ म्युटाजेनिक आइसोमर भनिन्छ यसलाई है। अब यसैको मिरर इमेज त यही हो नि त हाम्रो, तर यसले के गर्यो भने इफेक्टिभ देखायो, रोल इफेक्टिभ हुन्छ भनेर भन्यो, तर यसैले के गर्यो भने इफेक्टिभ हुँदैन भनेर सो गरिदियो है। यसबाट चाहिँ हामीले यसको थालिडोमाइडको डिटेल हिस्ट्रीसहित हामीले यसको इक्जाम्पल पनि पढ्यौँ हामीले है। त्यसैले अब तपाईँको वरिपरि यो थालिडोमाइड ड्रग्सहरू युज गरिरहेछन् भने तपाईँले एकचोटि भनिदिनु होला के के यसको साइड इफेक्ट्सहरू देखिन सक्छ भनेर। ओके, thank you आजको लागि।